नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2080 साल मंसिर 23 गते शनिबार, मंसिर कृष्ण पक्षको द्वादशी तिथि, सन् 2023 डिसेम्बर 9 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
युक्रेनमा बन्दी अवस्थामा रहेका दुई नेपाली छुटाउन कूटनीतिक पहल, विपिनको रिहाईका लागि इजरायलसँग परराष्ट्र मन्त्रीको संवाद, अवस्था थाहा नहुँदा परिवार चिन्तित।
रोकिएन त्रिभुवन विमानस्थलबाट सुन तस्करी, 60 महिनामा 2 क्विन्टल भन्दा धेरै सुन बरामद, तस्करलाई राजनीतिक संरक्षण रहेसम्म सुन तस्करी रोक्न चुनौती।
बिजुली निर्यात रोकियो, आयात सुरु। मौद्रिक नीतिमा भएको लचिलो व्यवस्थाले ब्याजदर घट्ने र कर्जा प्रवाह बढ्ने राष्ट्र बैंकको दावी।
गाजामा युद्धविराम रोक्न राष्ट्रसंघको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाको भिटा प्रस्ताव पारित हुन सकेन।
र नेपाल सुपर लीग फुटबलमा आज धनगढ़ी र इलाम तथा काठमाडौँ र बुटवल लुम्बिनी खेल्दै 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा युएई र बंगलादेश तथा जापान र श्रीलंका खेल्ने।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Nepali महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
कृषि, भेटेरिनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 30 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2080 का लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ BSc AG, BVSc and AH veterinary doctor शैक्षिक कार्यक्रममा केही सीट रिक्त रहेकाले पुनः प्रवेश परीक्षा हुन गइरहेको हुँदा इच्छुक विद्यार्थीहरूबाट कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.npi.edu.np र www.entrance.pufost.edu.np बाट भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति यही मंसिर 26 गतेसम्म। प्रवेश परीक्षा मंसिर 30 गते।
थप जानकारीका लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261।
Mobile 9855060768, 9855060769, 9851162594।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला।
परराष्ट्र मन्त्री एनपी साउदले युक्रेनमा दुई नेपाली बन्दी अवस्थामा रहेको पुष्टि गर्दै उनीहरूको रिहाईका लागि कूटनैतिक प्रयास सुरु गरेको बताउनु भएको छ। हिजो संसदीय सुनवाई समितिमा बोलाइएका परराष्ट्र मन्त्री साउदले रूसमा मारिएका 6 नेपालीको शव ल्याउन तथा उनीहरूको परिवारलाई राहत दिलाउन पनि रूस सरकारसँग प्रयास भइरहेको जानकारी दिनुभएको छ। यस्तै उहाँले कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि इजरायल सरकारका प्रतिनिधिसँग संवाद थाल्नु भएको छ। उहाँले इजरायल सरकारका बन्दी तथा बेपत्ता व्यक्तिका विषयमा हेर्ने संयोजक गल हसरसँग हिजो कुराकानी गर्नुभएको हो। परराष्ट्र मन्त्री साउदको सचिवालयका अनुसार सुदूरपश्चिम विश्वविद्यालयबाट अर्न एन्ड लर्न कार्यक्रम अन्तर्गत अध्ययनका लागि इजरायल पुगेका जोशीको अहिलेको अवस्था पत्ता लगाउन, सुरक्षाको प्रत्याभूति गर्न र शीघ्र रिहाई गराउने अथक प्रयासकै निरन्तरता स्वरूप संयोजक हचरसँग टेलिफोन संवाद भएको हो। जवाफमा संयोजक हर्षले इजरायलले जोशीलाई पारिवारिक सदस्य जस्तो मानेको र उहाँको रिहाईलाई प्राथमिकताका साथ ध्यान दिने आश्वासन दिनुभएको छ। भीमदत्त नगरपालिका 3 का महानन्द जोशीको परिवार हिजो बिहानै 7 नबज्दै घरबाट निस्केर धनगढी विमानस्थल पुगेका थिए। उनीहरूको एउटै उद्देश्य थियो, काठमाडौँबाट आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर इजरायलबाट हमास समूहले बन्धक बनाएका छोरा विपिनको रिहाईका लागि आग्रह गर्ने र सरकारी पहलबारे बुझ्ने। स्थानीय नेताहरूको समन्वयमा उहाँले प्रधानमन्त्री प्रचण्डलाई त उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई त भेटे, तर जवाफ भने पुरानै पाए। यस्तै जवाफ उनीहरूले 3-3 पटक परराष्ट्र मन्त्री एनपी साउदलाई भेट्दा पाएका थिए। पहल गरिरहेका छौं, हामी तपाईहरूभन्दा बढी चिन्तित छौं, यस्तै कुरा भन्नुभयो। जोशीले भन्नुभयो, 2 महिनादेखि जहाँबाट पनि यस्तै कुरा आउँछ, तर छोराको अवस्था अझै थाहा हुन नसक्दा चिन्ता लागेको छ। प्रधानमन्त्री प्रचण्डले सबैतिर सक्दो पहल भइरहेको र छिट्टै विपिन रिहाई हुने आश्वासन दिए पनि आफू ढुक्क हुन नसकेको विपिनका बुबाले बताउनु भएको छ।
गएको हप्ता बेलायतमा भएको भनिएको एनसेल शेयर स्वामित्व खरिद बिक्रीका विषयमा सरकारले उच्च स्तरीय छानबिन समिति बनाउनुका साथै अदालतमा समेत सुनवाई भइरहेको अवस्थामा संघीय संसदका विभिन्न समितिहरूले पनि सक्रियता बढ़ाएका छन्। प्रतिनिधि सभाका समितिहरूबीच एनसेल विवाद सम्बन्धमा छलफल गर्न तछाड मछाड नै चलेको छ भने सांसदहरूले फरक र विरोधाभासपूर्ण अभिव्यक्तिहरू दिइरहेका छन्। दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरण र कम्पनीका शेयर लगत अत्यावधिक गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय लगायत सरकारवाला निकायसँग एनसेलको शेयर स्वामित्व किनबेच सम्बन्धमा गएको बुधबार अर्थ समिति र सार्वजनिक लेखा समितिमा सांसदहरूले जिज्ञासा राखेका थिए। हिजो शुक्रबार पनि राज्य व्यवस्था तथा सुशासन समितिले पनि समसामयिक विषयमा छलफल गर्ने भन्दै एनसेलकै शेयर खरिद बिक्रीबारे प्रश्न उठाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सुन तस्करी अझै रोकिएको छैन। झण्डै 61 किलो तस्करीको सुन बरामद भएको 5 महिना नपुग्दै विमानस्थलबाट हिजो फेरि 14 किलो सुनसहित एकजना पक्राउ परेका छन्। बिहिबार राति 11:40 फलाई दुबईको उडान नम्बर FZ 573बाट काठमाडौँ उत्रिएका गोर्खाका चन्द्र घलेलाई विमानस्थलको भन्सार कार्यालयले सुनसहित पक्राउ गरेको हो। उनीबाट 2-2 किलोको 7वटा बिस्कुट आकारमा 14 किलो सुन बरामद भएको छ। भन्सार विभागको प्रयोगशालामा गरिएको परीक्षणमा बरामद सुन 24 क्यारेटकै रहेको पुष्टि भएको छ। चन्दलाई समातेपछि उनले पोलेका गोर्खाकै मिनबहादुर घलेलाई पनि भन्सार क्षेत्र बाहिरबाट पक्राउ गरिएको छ। उनीहरू दुवैलाई प्रहरी हिरासतमा राखिएको छ। उनीहरूमाथि थप छानबिन चलिरहेको छ। प्रहरीले हिजो बिहान काठमाडौँ उपत्यका भित्रिने मुख्य नाकाबाट नाका नागढुङ्गाबाट पनि 2 किलो सुनसहित रसुवा गोसाइकुण्ड 5 का 26 वर्षीय बिरु तामाङ, 21 वर्षीय सुनिल भुजेल र 28 वर्षीय ग्यालछिरिङ तामाङलाई पक्राउ गरेको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सुन तस्करी नरोकिएको तर शैली भने बदलिएको पाइएको छ। नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी तस्करका मुख्य योजनाकारमाथि राजनीतिक संरक्षण रहेसम्म विमानस्थलबाट हुने सुन तस्करी नरोकिने बताउनुहुन्छ। विमानस्थलबाट हुने सुन तस्करी रोकिएको छैन। पटक पटक सुन बरामद भएका घटनाले यसको पुष्टि गर्छ। यसका केही खास कारण छन्। त्यो हो मुख्य नायकले कहिले पनि पक्राउ नपर्नु। यिनीहरूले राजनीतिक दलका नेतामाथि लगानी गरेका हुन्छन्। बदलामा उनीहरूमाथि राज्य संयन्त्र र नेताको संरक्षण हुन्छ। यी र यस्ता गतिविधिका कायम रहँदासम्म विमानस्थलबाट हुने सुन तस्करी रोकिँदैन, अधिकारीले भन्नुभएको छ। काठमाडौँ उपत्यका भित्रबाट पछिल्लो 60 महिनामा भन्सार कार्यालय र प्रहरीको 2.5 क्विन्टल तस्करीको सुन बरामद भएको छ। यसको 85% सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको हो। हाल चलेको बजार भाउ अनुसार बरामद सुनको मूल्य 2,42,84,97,830 रुपियाँ पर्छ। तथ्याङ्क अनुसार तस्करीको दर विगत वर्षका तुलनामा पछिल्लो वर्ष बढेको नयाँ पत्रिकाले खबर लेखेको छ।
3 वर्ष अघि तत्कालीन सरकारले शिलान्यास गरेको अस्पताल बल्ल निर्माणको प्रक्रियामा जाँदै गर्दा र जनशक्तिको टुंगो लागि नसक्दा सरकार भने उपकरण खरिदको हतारोमा लागेको छ। स्वास्थ्य सेवा विभागले निर्माण सम्पन्न हुने टुंगो नै नलागेका 5, 10 र 15 शैय्याका 150वटा आधारभूत अस्पतालका साथै स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकी, जिल्ला र ठूला अस्पताल गरेर 500 भन्दा धेरै अस्पतालका लागि उपकरण खरिद गर्न टेण्डर आह्वान गरेको छ। स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकी, जिल्ला र ठूला अस्पतालका लागि उपकरण खरिद गर्नु जायज भए पनि निर्माण सम्पन्न नभएका आधारभूत अस्पतालको हकमा स्टोरमा थन्काउनु जस्तो मात्र हुने विभागका पूर्व महानिर्देशक डाक्टर सुशील प्याकुरेल बताउनुहुन्छ। जनशक्ति नभइकन महँगो उपकरण खरिद गरेमा सामान बिग्रने समस्या मात्र देखिने उहाँको भनाइ छ। यसअघि पनि बिना तयारी खरिद गरिएका विभिन्न उपकरणहरू लामो समयसम्म स्टोरमा थन्किँदा बिग्रिएका थिए। विभागले 2077 साल र 78मा खरिद गरेका करोड़ौं मूल्य पर्ने उपकरण मध्ये कतिपय अहिलेसम्म पनि प्रयोगविहीन अवस्थामा छन्। विभागको तथ्याङ्क अनुसार 2 वर्षअघि खरिद गरिएका उपकरणहरू कतै जनशक्ति अभाव त कतै भवन नभएका कारण त्यसै थन्किएको छ। पूर्वाधार न जनशक्ति, करोड़ौंका स्वास्थ्य उपकरण शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
काया कैरनमा जाडोको बेला बालबालिकालाई हुने स्वास्थ्य समस्या र ध्यान दिनुपर्ने विषयमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
आइएमई गरौँ बनौँ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरी पैसा पठाउ बनौ करोडपति। आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। हे आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौँ।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मज्जा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले युक्रेनमा बन्दी अवस्थामा रहेका दुई नेपाली छुटाउन कूटनीतिक पहल, विपिनको रिहाईका लागि इजरायलसँग परराष्ट्र मन्त्रीको संवाद, रोकिएन त्रिभुवन विमानस्थलबाट सुन तस्करी, 60 महिनामा 2 क्विन्टल भन्दा धेरै सुन बरामद, एनसेल खरिद बिक्री प्रकरणमा छानबिन भन्दै संसदीय समितिहरूबीच तछाड मछाड लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाल विद्युत प्राधिकरणले यस वर्ष मंगिरबाटै विद्युत आयात गर्न शुरू गरेको छ। गएको वर्ष 2078मा पुसको पहिलो हप्ताबाट विद्युत आयात गर्न शुरू गरिएकोमा यस वर्ष मंसिर 21 गतेदेखि नै आंशिक रूपमा विद्युत आयात गर्न शुरू गरिएको हो। स्वदेशी उत्पादन घटेपछि भारततर्फको विद्युतको निर्यात पनि रोकिएको छ। शुक्रबार रातिबाट विद्युत निर्यात रोकिएको प्राधिकरणको भनाइ छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो वर्ष भारतसँगको विद्युत व्यापार नाफामा जाने दावी गर्नुभएको छ। यस वर्षको बर्खायाममा 15 अर्ब 24 करोड़ रूपियाँको विद्युत भारततर्फ निर्यात गरिएको छ। प्राधिकरणले यस वर्षको जेठदेखि 20 मंगिरसम्ममा 1 अर्ब 73 करोड़ 71 लाख युनिट विद्युत निर्यात गरी 15 अर्ब 23 करोड़ 80 लाख रूपियाँ आर्जन गरेको हो। नेपालबाट भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत लैजाने सहमतिका लागि गृह कार्य भइरहेको छ। अर्को महिना हुने भारतका विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका दौरान यो विद्युत व्यापारबारे दुई देशबीच सहमति हुने भएको छ।
ब्याजदर घट्न र कर्जा प्रवाह बढ्न सहयोग पुग्ने नीतिगत परिवर्तनसहित नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीति मार्फत बैंक दर र नीतिगत दर घटाइएको, घर जग्गा शेयर बजार लगायत क्षेत्रमा निश्चित रकमसम्मको कर्जामा जोखिम भार घटाइएको लगायत व्यवस्थाले वित्तीय प्रणालीमा ब्याजदर घट्ने र कर्जा प्रवाह बढ्ने राष्ट्र बैंकले दावी गरेको छ। अर्थतन्त्रको बाह्य क्षेत्र बलियो बनिरहेका बेला आन्तरिक अर्थतन्त्र शिथिल रहेकाले आर्थिक गतिविधि चलायमान बनाउन राष्ट्र बैंकले पनि लचिलो मौद्रिक नीति ल्याउनु पर्ने चौतर्फी दबाव आइरहेका बेला तुलनात्मक रूपमा लचिलो नीति आएको हो।
बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न नसकिरहेको बेला अब ऋणको सावा र ब्याज मिनाहा हुन्छ भन्ने हल्ला सुनेर तपाईको मन रमाएको त छैन? छैन भने त राम्रै भयो। तर ऋण मिनाहा हुन्छ भन्ने हल्लामा विश्वास लागेको छ भने त तपाईले नेपाल राष्ट्र बैंकको कुरा सुन्नै पर्छ। त्यसैले त नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाबाट तपाईले लिएको ऋण रकम तपाई जस्तै अर्को मान्छेले बचत गरेको रकम हो अथवा बैंक तथा वित्तीय संस्थाले एकजनाबाट लिएको बचतको रकम अर्कोलाई ऋण दिन्छन्। बैंक तथा वित्तीय संस्थाले कर्जा दिँदा तिर्ने तरिका र विधि तोकेर शर्तहरू राख्छन् र शर्त मानेर लिएको ऋण तिर्नु ऋणीको कानूनी र नैतिक दायित्व हो। ऋण लिएको व्यक्तिले नियतवश वा कसैको बहकाउमा लागेर कृषि कर्जा, सहुलियतपूर्ण कर्जा, लघुवित्त कर्जा वा अरू साना कर्जाको सावा र ब्याज मिनाहा हुन्छ भन्ने भ्रममा पर्नु हुँदैन। ऋण नतिर्ने नियतले गरिने कुनै पनि बहानाबाजी, अटेरीपन र अर्गेल्याई वित्तीय अनुशासन विपरीतको काम हो। त्यस्तो गतिविधि गर्ने माथि कानूनी कारवाही हुन्छ। हो, कर्जा दिने बैंक तथा वित्तीय संस्थाहरूको बारेमा कुनै गुनासो छ भने नेपाल राष्ट्र बैंकको टोल फ्री नम्बर 1810 500 0022 र इमेल ठेगाना gunaso@nrb.org.np मा उजुरी गर्न सकिन्छ। ग्राहकको गुनासो सुन्न र समाधान गर्न नेपाल राष्ट्र बैंकले छुट्टै महाशाखा र डेस्कहरूको व्यवस्था गरेको छ। ऋण मिनाहा हुन्छ भनेर कसैको बहकाउमा लाग्नु हुँदैन, बरु आफूले ऋण लिएको बैंक तथा वित्तीय संस्थाबारे कुनै गुनासो छ भने राष्ट्र बैंकमा उजुरी गर्नुपर्छ।
जाडो र प्रदूषण बढेसँगै बालबालिकामा रुगाखोकी, ज्वरो आउने, झाडा पखला, श्वास प्रश्वास लगायतको समस्या देखिन थालेको छ। यस्ता समस्याले छातीमा असर पर्ने र बालबालिकामा निमोनियाको जोखिम बढ्ने डाक्टरहरू बताउँछन्। साथी महेश केवालीले जाडोको बेला बालबालिकालाई देखिने स्वास्थ्य समस्या र सावधानीको उपायबारे बालरोग विशेषज्ञ डाक्टर अर्चना नेपाललाई सोध्नु भएको छ।
ब्रोन्कियोलाइटिस भन्छ, जुन चाहिँ फोक्सोको इन्फेक्सन हो, जुन भाइरल इन्फेक्सन नै हो। यो चाहिँ सिजनलै हुन्छ, त्यसकारण यो जाडोको याममा चाहिँ अलिक धेरै पाइएकै देखिन्छ। यो भाइरल इन्फेक्सन जुन चाहिँ सास प्रश्वासबाटै सर्ने हो, तर तपाईँले मास्क लगाउनु भयो, हरेक केही गरेपछि हातहरू धुने, आफ्नो हातलाई सेनिटाइज गर्ने गर्नुभयो होइन, खानपानमा चाहिँ ध्यान दिनुभयो भनेदेखि चाहिँ त्यसबाट जोगिन मद्दत गर्छ।
यी कुराहरूलाई हामीले वास्ता गरेनौँ भने चाहिँ यसले अरू जटिलताहरू पनि ल्याउन सक्छ।
हामीले त्यसमा ध्यान दिएनौँ भने एउटा चाहिँ तपाईँलाई रोग लाग्न सक्ने सम्भावना धेरै हुने भयो होइन। झाडापखालाकै कुरा गऱ्यौँ भनेदेखि पनि यो जुन भाइरल डायरिया छ त्यो सरुवा हो। रोग लागिसकेपछि पनि तपाईँले त्यो जुन सरसफाइको पाटोलाई चाहिँ हेलचेक्राइ गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई निको हुने भन्दा त्योभन्दा झन् खराब हुने चान्स चाहिँ बढेर जाने भयो।
समग्र कुरा गर्दाखेरि चिसोबाट उनीहरूलाई बचाउनको लागि चाहिँ के के कुरामा ध्यान दिने, के गर्नुपर्छ?
तपाईँको नानी बिरामी भएको छ, रुगाखोकी लागेको छ, ज्वरो आएको छ भने तपाईँले आफूले सजग नागरिक भएर बच्चालाई स्कुल पठाउनु भएन। एउटा त्यो पनि आफूले ध्यान दिने हो ताकि अर्कोलाई नसरोस्, यो सर्ने हो नि त। अर्को भनेको चाहिँ तपाईँले बच्चाको खानपान पानमा ध्यान दिनु भएको छ, एकदम राम्रोसँग उसको पौष्टिक आहार राम्रो पाएको छ भने चाहिँ रोग लागे पनि निको छिटो हुन्छ कि। म कसरी बचाउँ त त्योबाट भन्नको लागि चाहिँ तपाईँले मास्क लगाउनु पर्यो सास प्रश्वासको रोगको लागि। सरसफाइमा मात्रै ध्यान दियो भने सर्नबाट रोक्छ कि। खोप चाहिँ एकदमै जरुरी छ। सरकारले दिएको तालिका छ नि, यसमा नि धेरै खोपहरू चाहिँ अलरेडी नै छ। एउटा पहिलो चिज चाहिँ त्यो फ्री छ, प्लिज लगाइदिनु होला है। त्यो लगाउनु भयो भने धेरैवटा चिजहरू निमोनियाको धेरैवटा कीटाणु चाहिँ त्यो अलरेडी खोपमा छ। अर्को हजुरले रुगाखोकीकै लागि भनेर चाहिँ इन्फ्लुएन्जा भन्छ, फ्लू भ्याक्सिन लगाइदिएको राम्रो 6 महिना माथिको बच्चाहरूको लागि। शारीरिक व्यायाम भनेर अलिकति बलियो बनाउँछ कि एक्सर्साइजले पनि। एउटा कुरा चाहिँ तपाईँलाई के थाहा हुनु पर्यो भने ज्वरो आएको छ, खोकी लागेको छ, तर बच्चालाई गाह्रो भएको छ कि छैन, फेरि अर्को पाटो भयो नि त। बच्चाले खानेकुरा खाइदिइराखेको छ, बच्चाले चाहिँ निन्द्रा राम्रै परेको छ, ज्वरो नआएको बेलामा फुर्ती साथ खेलिराखेको छ भने तपाईँले एक दिन दुई दिन कुर्न सकिने भयो होइन। तर होइन तपाईँको मनमा डाउट छ भनेदेखि परामर्श लिन कुनै ठुलो कुरा छैन। बच्चा राम्रोसँग खानपान गरिराखेको छ, सास प्रश्वासमा समस्या आएको छैन, दुई चार पटक खोकेको छ, अलिअलि सिगान बगाएको छ होइन, ज्वरो पनि एकदम हाई ग्रेड ज्वरो आएको छैन भनेदेखि जानकारी त रहनुपर्छ।
उहाँ हुनुहुन्थ्यो बालरोग विशेषज्ञ डाक्टर अर्चना नेपाल। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
बाबु, पानीको बिल तिरिदे ल।
ल तिरिदे।
बाबु, बत्तीको बिल तिर्दे आज।
ल ल तिरिदे।
दादा, इन्टरनेटको पनि लास दिनु है आज।
ल त्यो पनि तिर्दे।
तर सबै कुरा यति छिटै कसरी तिरिस?
किनकि मसँग हाम्रो पात्रो छ।
हाम्रो पात्रो त मसँग पनि छ, तर पेमेन्ट
कसरी? जोसँग हाम्रो पात्रो छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब। अब हाम्रो पात्रो एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
मेरो पनि भन्नु छ।
19 वर्ष मुनिको एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको खबर उज्यालो अनलाइनमा पढेर मोहन बानियाले लेख्नु भएको छ, हारे पनि खेल खेलेर केही न केही सिकियो। अब भारत र अफगानिस्तानसँग केही सुधारिएको प्रदर्शन देख्न पाइने आशा छ। यही खबरमा राजु छेत्रीको प्रतिक्रिया छ, खेल भनेकै यस्तै हो, कहिले हार कहिले जित। केही खेलाड़ीले उत्कृष्ट प्रदर्शन गरे, केहीले गर्न सकेनन्। खेलिसकेको कुरा भन्दा पनि अबका खेलमा ध्यान केन्द्रित गरौं, मनोबल उच्च राखौं। महिला तथा बालबालिका विभाग खारेज गर्ने सरकारको निर्णय बारेको खबरमा ईश्वरी चपाई लेख्नुहुन्छ, विभाग खारेज गरे पनि महिला तथा बालबालिकाको अधिकार, सशक्तिकरण र सुरक्षाको सुनिश्चितता हुनुपर्छ। यसका लागि काम गर्ने निकायहरू अरू पनि छन्। आन्तरिक राजस्व विभागले आन्तरिक उत्पादनको आलु र प्याजको बिक्रीमा मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने प्रश्न पारेको खबरमा कर्मराज घिसिङको प्रतिक्रिया छ, बिचौलियाले भ्याटको भ्रम छरेर तरकारी नउठाएर किसानलाई समस्यामा पारेका छन्। सरकारले भएका कानूनको पूर्ण कार्यान्वयन गरेर आपूर्ति सहज बनाउनुपर्छ। अनि यही प्रसंगमा त्रिलोचन अधिकारीले व्यंग्यात्मक शैलीमा लेख्नु भएको छ, स्वदेशी र विदेशी भनेर आलु कसरी चिन्ने? आलु भन्दा हजुर भन्यो भने नेपाली, हाँजी भन्यो भने भारतीय होला। छुट्याउन नसकिने कुरामा करको कुरा आउँदा बिचौलियालाई फाइदा। विचारका लागि तपाईंलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। अब विदेशको खबर। गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्न संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ। यसका कारण यो प्रस्ताव पारित हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुरक्षा परिषदको हिजो भएको आपतकालीन बैठकमा युएईले गाजामा तत्काल एक मानवीय युद्धविराम लागू गर्न माग गर्दै प्रस्ताव पेश गरेको थियो। यो प्रस्तावमा 13 सदस्य देशले समर्थन गर्दै मत दिएका थिए भने अमेरिकाले भिटो प्रयोग गरेको खबरमा उल्लेख छ। बेलायत भने मतदानमा सहभागी नै भएन। अमेरिकाले तत्काल युद्धविराम गर्नु समस्याको समाधान नभएको प्रतिक्रिया दिएको छ।
अब खेल खबर। नेपाल सुपर लीग फुटबलमा आज दुई खेल हुँदैछ। दिउँसो 1 बजे हुने पहिलो खेलमा धनगढ़ी फुटबल क्लब र स्पोर्टिङ इलाम क्लब खेल्नेछन्। त्यसैगरी बेलुका 5 बजे काठमाडौँ रेजर्स फुटबल क्लब र बुटवल लुम्बिनी खेल्दैछन्। हिजो भएको खेलमा झापा एफसी र वीरगंज युनाइटेड एफसीले गोलरहित बराबरी खेल्दै अंक बाँडेका थिए। यस्तै एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा आज युएई र बंगलादेश तथा जापान र श्रीलंका खेल्दैछन्। दुबईमा हुने दुवै खेल बिहान 11:15 बजे हुनेछ। हिजो भएको खेलमा नेपाल पाकिस्तानसँग र अफगानिस्तान भारतसँग समान 7 विकेटले पराजित भएका थिए।
काया कैरनमा अब केही खबर संक्षेपमा। दलित भएकै कारण मोरङ उर्लाबारी नगरपालिका 1 की 62 वर्षीय शोभा सुन्दास परियार वृद्धाश्रममा शरण पाउनबाट समेत वञ्चित हुनुभएको छ। बस्नका लागि बोलाइएको विराटनगर पुष्पलाल चोकको जागृति वृद्धाश्रमले उहाँ दलित भएको थाहा पाएपछि शरण दिन इन्कार गर्दै फिर्ता पठाएको खबर आजको नयाँ पत्रिकाले छापेको छ।
सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले बिक्री नभई मौजदातमा रहेको धुलो दूध र मक्खन बैंकमा धितो राखेर किसानलाई दूधको पैसा उपलब्ध गराउने निर्णय गरेको छ।
ऋणको सावा ब्याज चुक्ता गरी धितो बापत लिएको जग्गा फिर्ता गर्न पटक पटक आग्रह गर्दा आलटाल गरेपछि सिराहा नगरपालिका 19 सनैठा गाउँका एक पीडितले साउले हडपेको खेतको धान काटेर भित्र्याएका छन्।
भारत सरकारले प्याज निर्यातमा फेरि प्रतिबन्ध लगाएको छ। 3 महिना अघि डिसेम्बर अन्तिमसम्मका लागि प्याजमा 40% निर्यात कर थपेको भारतले अहिले निर्यातमा पूर्ण रोक लगाएको हो।
काया कैरनमा अब पालो उखानको।
माना जत्रा गाउँ, पाथी जत्रा कुरा।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
युक्रेनमा बन्दी अवस्थामा रहेका दुई नेपाली छुटाउन कूटनीतिक पहल। विपिनको रिहाईका लागि इजरायलसँग परराष्ट्र मन्त्रीको संवाद। अवस्था थाहा नहुँदा परिवार चिन्तित।
रोकिएन त्रिभुवन विमानस्थलबाट सुन तस्करी, 60 महिनामा 2 क्विन्टल भन्दा धेरै सुन बरामद, तस्करलाई राजनीतिक संरक्षण रहेसम्म सुन तस्करी रोक्न चुनौती।
बिजुली निर्यात रोकियो, आयात शुरू। मौद्रिक नीतिमा भएको लचिलो व्यवस्थाले ब्याजदर घट्ने र कर्जा प्रवाह बढ्ने राष्ट्र बैंकको दावी।
गाजामा युद्धविराम रोक्न राष्ट्रसंघको सुरक्षा परिषदमा पेश भएको प्रस्तावमा अमेरिकाको भिटो, प्रस्ताव पारित हुन सकेन।
र नेपाल सुपर लीग फुटबलमा आज धनगढ़ी र इलाम तथा काठमाडौँ र बुटवल लुम्बिनी खेल्दै 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा युएई र बंगलादेश तथा जापान र श्रीलंका खेल्ने।
र अन्त्यमा आजको कार्टुन, आज हामीले गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। एनसेलको सेयर खरिद बिक्री बारे हल्ली खल्ली भइरहँदा सरकारी निकाय चाहिँ थाहा नपाएको झैँ गरी सुरुमा बसेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एनसेल लेखिएको ढोका बाहिर दौरा सुरुवाल र कोट लगाएका अनि दूरसञ्चार प्राधिकरण भनेर लेखिएको ब्याग बोकेका दुईजना कर्मचारी छन्। ढोकामै डेसिएर कान थापिरहेका हाकिम जस्ता देखिने मान्छे सँगै रहेका कर्मचारीले भन्दैछन्, भित्र त ठुलै गाईगुई सुनिन्छ त, खासा कुरो के रहेछ, जाउ जाउ त यसो समाचार हेरेर आऊ। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। जाडोमा आगो ताप्दा बालबालिका र ज्येष्ठ नागरिकलाई एक्लै आगोको छेउमा नछोडौं। नमस्कार।